नमस्ते, हजुरलाई फेरि पनि स्वागत छ। आज पनि एउटा सानो जानकारीमूलक भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ पछिसम्म हेर्नुहोला। मलाई सुनिलजीले रिक्वेस्ट गर्नुभएको थियो, मेरो जर्नी कहाँबाट सुरु भयो अनि मैले कतिवटा एचिभमेन्टहरू पाएको छु अनि अहिले म कहाँसम्म आएको छु भनेर। हजुरले यहाँ देख्न सक्नुहुन्छ, मेरो चाहिँ एउटा फौजीमा, एउटा आर्मीमा जोइन गर्ने चाहिँ बच्चादेखिको सोच हो है। म 14 वर्ष हुँदाखेरि नेपालबाट अमेरिका आएँ। अमेरिका आएपछि म यहाँबाट नाइन्थ ग्रेडबाट सुरु गरेँ पढ्नु। अनि पढ्ने सिलसिलामा एक दुईवटा आर्मीको क्लासहरू लिएर पढेँ होइन। अनि अलिअलि एक्सपिरियन्स भयो, रमाइलो लाग्थ्यो। अनि पछि 17 वर्ष हुँदाखेरि आर्मी सुरु गर्न मन थियो, समयले अलिकति मिलेन, त्यो भएर अलिक ढिलो ढिलो सुरु गरेँ। म हाई स्कुल कम्प्लिट गरेँ। हाई स्कुल कम्प्लिट गरेर चाहिँ घरमा अलिकति फ्यामिली इमर्जेन्सी भयो, हजुरआमा बित्नु भयो। लगभग त्यही बेलामा मैले पनि जोइन गरेँ। बेसिक ट्रेनिङको लागि चाहिँ म मिजोरी भन्ने ठाउँमा त्यहाँनिर 3 महिना बेसिक ट्रेनिङ गर्नको लागि गएँ। बेसिक ट्रेनिङ अलिकति गाह्रो थियो, एज अ सिभिलियन गएर त्यहाँनिर काम गरेर आफू ट्रेन गर्नु अलिकति गाह्रो थियो। त्यो माथि चिसो महिनामा गएको, अलिकति स्वास्थ्यलाई नै अलिअलि गाह्रो भएको थियो, तर I power through, राम्रो भयो। बेसिक ट्रेनिङ कम्प्लिट गरेँ, त्यहाँबाट AIT complete गरेँ, त्यो एडभान्स इन्डिभिजुअल ट्रेनिङ कम्प्लिट गरेँ। त्यो गरिसकेपछि घरमा आएँ। घरमा आएर म एज अ इन्जिनियर भएर काम गरेँ। यहाँबाट 2 घन्टा टाढा जानु पर्थ्यो। राम्ररी बितिरहेको थियो, महिनामा एकचोटि गएर काम गर्नुपर्ने। त्यहाँबाट फाल्टु एउटा काम गरिरहेको थिएँ aside as a full time engineer युनिटसँग attach भएर हामी चाहिँ त्यहाँ के गर्थ्यौँ भने ब्रिजको पार्टहरूलाई कनेक्ट गरेर ब्रिजहरू बनाउने, सानो प्रिभेन्सन मेन्टेनेन्सहरू काम गर्थ्यौँ। रमाइलो भएर चलिरहेको थियो। 2019-20तिर नेपालको ट्रिपमा गएर फर्के बेला मलाई कल आयो। अनि त्यतिखेर कोभिडको महामारी पनि भइरहेको थियो। हाम्रो स्टेटलाई मान्छेहरू चाहिन्छ भनेर एउटा के अरे नोटिफिकेसन पाएपछि हामी यहाँ कोभिडको बेलामा कोभिडको टेस्टहरू गर्ने यताउता गरेर 6 महिना जति मैले काम गरेँ। त्यतिखेर मैले एउटा एमर्जेन्सी एचिभमेन्ट सर्भिस मेडल पाएको थिएँ। स्टेटलाई र कम्युनिटीलाई राम्रो काम गरेर रमाइलो भएको थियो। आफ्नो बसेको ठाउँमा मान्छेहरूलाई सपोर्ट गर्न पाउँदाखेरि एकदम गर्व लागेको थियो त्यतिखेर। त्यहाँबाट पछि भनेको त्यतिकै दिनदिनै बितिरहेको थियो। अनि कोलोराडोको फ्यामिली ट्रिपमा जाँदाखेरि मलाई कल आयो। त्यहाँबाट म कल उठाएर बोल्दाखेरि उहाँहरूले you're getting mobilise, deployed हुन लाग्नु भएको छ भनेर भन्दाखेरि म घरमा आएँ। घरमा आएपछि लगभग 1 महिना जति समय थियो, सबै कुरा प्रेप गऱ्यौँ। अलिकति टाइट एउटा समय भएपछि त्यो अलिकति गाह्रो चाहिँ भएको थियो, तर my wife help me out. उहाँले घरमा एकदम सबै कुरा मेन्टेन गरेर राम्रो गरेर म त्यो मिसनमा जान पाएँ। मिसन चाहिँ 14 महिना थियो, मजाले पुरा गऱ्यौँ। त्यहाँनिर हामीले बोर्डर पेट्रोलसँग काम गरेर त्यहाँ देशभित्र छिर्ने इलिगल इमिग्रेन्टहरूलाई चाहिँ बोर्डर पेट्रोलसँग काम गरेर उहाँहरूले डिटेन गर्नुहुन्थ्यो। हामी चाहिँ त्यो सस्पिसियस एक्टिभिटिजहरूलाई चाहिँ रिपोर्ट गर्थ्यौँ। हामीले लगभग धेरै मान्छे समात्न मद्दत गरेको छौँ त्यतिखेर होइन। त्यो काम गरेर सिलसिलामा घरमा इमर्जेन्सी भएको थियो। मेरो अङ्कल बित्नुभयो, अलिकति गाह्रो भएको थियो। अङ्कलको फ्युनरल आएर घरमा गरिसकेपछि म घरबाट फर्केर फेरि काममा गएँ। अनि काम सबै कम्प्लिट गरेर घरमा आएँ। घरमा आएपछि अनि त्यहाँबाट आफ्नै युनिटसँग काम गरिरहेको थिएँ। एउटा रिक्रुटरको अपर्च्युनिटिजको बारे थाहा भयो। अनि मैले यो टिमसँग काम गरेको लगभग 2 वर्ष भयो। रमाइलो भइरहेछ। कम्युनिटीमा गएर मान्छेहरूसँग गफ गर्न मिल्छ, बोल्न मिल्छ र भाइ बहिनीहरूलाई आफूले पहिले गएको एउटा बाटो कस्तो हुन्छ भनेर उहाँहरूलाई लिड गर्न मिलिरहेछ।
रमाइलो भएको छ। मान्छेहरू भर्ती गरिरहेको छौँ, साथीभाइहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ। यो फिल्डमा छिर्नलाई त्यस्तो गाह्रो छैन, अलिकति क्वालिफाइड हुनुपर्छ, म्याथ र इङ्ग्लिस चाहिँ जान्नुपर्छ। त्यो गरेन भने चाहिँ अलिकति गाह्रो नै हुन्छ। यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरको नजिकैको रिक्रुटरसँग गएर कुरा गर्नु। यो जबमा चाहिँ हजुर क्वालिफाइड भएपछि, ट्रेनिङ गरेर आएपछि महिनामा एकचोटि जानुहुन्छ, वान विकेन्ड। वान विकेन्ड गएर हजुरले फुल टाइम बेनिफिट पाउनुहुन्छ, कलेज जान सक्नुहुन्छ। पछि 6 वर्ष कन्ट्राक्टपछि एज अ भिए क्वालिफाइड भएर घर किनेर परिवारलाई राख्न सक्नुहुन्छ। धेरै सुविधाहरू छ। अब म सानो एउटा कसरी छिर्ने भन्ने प्रोसेसको बारेमा भन्छु। यो छिर्न लागि चाहिँ हजुर राम्रो एजबा पास गर्नुपर्छ। विथ अ गुड स्कोर हजुरले एजबा पास गर्नुहुन्छ। एजबा पास गरेपछि हजुरको मेडिकल हुन्छ, मेडिकल पास गर्नुहुन्छ। मेडिकल पास गरेपछि गएर त्यहाँनिर ओथ सेरेमनी लिनुहुन्छ। ओथ गरेपछि हजुरको इन्लिस्टमेन्ट त्यो दिनबाट सुरु हुन्छ। म त अझ के भन्छु भने हजुर यदि 17 वर्ष हुनुहुन्छ भने अहिले जोइन गर्नुभयो भने पछि हजुरको रिटायरमेन्ट चाँडो हुने अनि बेनिफिट्सहरू पनि चाँडो हुन्छ। बेसिक ट्रेनिङ गरेर एआइटी गरेर आउनुहुन्छ। अघि मैले भनिहालेँ, आफ्नो युनिटसँग काम गर्नुहुन्छ, त्यस्तो गाह्रो छैन। अनि हजुरले पछि साइडमा फुल टाइम काम गर्ने न त फुल टाइम स्टुडेन्ट हुने भन्ने कुराहरू पनि हुन्छ। त्यस्तो गाह्रो छैन। एज अ नेसनल गार्ड धेरै सजिलो छ। अन्तिममा जाँदा जाँदै म एउटा कुरा के भन्छु भने यो छिर्ने कुरालाई चाहिँ हजुर लास्ट अप्सन चाहिँ नराख्नु होला। यसलाई चाहिँ हजुरले पहिलो प्रायोरिटी दिएर गर्नुभयो भने हजुरको पछि कलेज सिद्धिने बेलामा हजुरलाई ऋण लाग्दैन। अनि पछि हजुरले फ्यामिलीलाई घर किनेर राख्न मन छ भने धेरै सुविधाहरू छ। Hope everyone all the best and thanks again Sunilji. मेरो जर्नी त्यहाँबाट सुरु भएर यहाँसम्म आएको छ। अहिले म काम गरिरहेको छु, होइन? खुसी लागेको छ, सबैजना मन परिरहेको छ भिडियोहरू। अझ केही स्पेसिफिक क्वेसन्सहरू केही छ भने चाहिँ सोध्नु होला। And thank you guys for watching and see guys until next time. I appreciate you. Thank you.